गण्डकी अनलाइन टिभी च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस्। गण्डकी अनलाइन टिभी च्यानलको तर्फबाट हार्दिक न्यानो अभिवादन सम्पूर्ण दर्शक महानुभावहरूमा। सदाझैँ नेपाली राजदूतावास मलेसियाको तर्फबाट प्रसारण हुने विशेष कार्यक्रम आज पनि जोड्न गइरहेका छौँ र आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यस कार्यक्रमलाई पुरा रूपमा हेरेर यसबाट प्राप्त हुने जानकारीहरू भरपुर मात्रामा लिएर आफ्नो सजग हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय मित्रहरू, यस भिडियोलाई पुरा रूपमा हेर्न हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म रवि भट्ट र तपाईँले राख्नुभएको प्रश्नको जवाफ म समय रहेको खण्डमा यहाँलाई प्रत्यक्ष दिनेछु भने समय नभएको खण्डमा यहाँले राख्नुभएको प्रश्नको जवाफ म लिखितमा पनि यहाँलाई पछि गर्नेछु, दिनेछु। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम हरेक हप्ता नेपाली राजदूतावास मलेसियाले जारी गरेका सूचना तथा सन्देशहरू राख्नेछौँ। त्यस्तै विभिन्न कार्यक्रमहरू हेरेर यहाँले राख्नुभएका प्रतिक्रिया त छँदैछन्, त्योभन्दा बाहेक पनि हामीले गत हप्ता के कस्तो कार्यक्रमहरू भयो र आउँदो हप्ता कहाँ के कस्ता कार्यक्रमहरू हुँदैछन् भन्ने बारेमा यहाँलाई जानकारी गराउनेछौँ भने नेपाली राजदूतावासले दिएका सूचना प्रेस वक्तव्यहरू पनि यहाँको माझ हामी प्रस्तुत गर्नेछौँ। र नेपाली राजदूतावास सर्वप्रथम म यहाँलाई चाहिँ नेपाली राजदूतावास मलेसियाको ठेगाना दिन गइरहेको छु। यहाँले ग्राब अथवा कुनै पनि अन्य साधनहरू प्रयोग गर्नुहुन्छ भने यहाँले चाहिँ जस्तो कि नेपाली राजदूतावासको ठेगाना Wisma Paradise number 63 Wisma Paradise number 63 Jalan Ampang भनेर यहाँले चाहिँ सर्च गर्नुहोला र यो ठेगानामा चाहिँ यहाँहरू चाहिँ अहिलेको जुन नेपाली राजदूतावास रहेको छ स्थानमा आइपुग्न सक्नुहुन्छ। तैपनि साथीहरूलाई ग्राबले चाहिँ जस्तो कि पहिला रहेको दूतावासको ठेगानामा चाहिँ पुर्याइरहेको हामीले पाएका छौँ। तसर्थ यहाँले चाहिँ नेपाल एम्बेसी अगाडि राखेर विस्मा प्याराडाइज हाल्न नभुल्नुहोला। विस्मा प्याराडाइज नम्बर 63 जलन आम्पाङ भनेर चाहिँ यहाँले राख्नुहोला। त्यस्तै गरी नेपाली राजदूतावासको अन्य ठेगाना यो भइहाल्यो। त्यसपछि गएर यहाँले चाहिँ हामीलाई सम्पर्क गर्दा 03 20 20 18 89 र 03 20 20 18 99 सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँलाई आपतकालीन अवस्था परेको छ भने आपतकालीन अवस्थाको लागि यहाँले 016 24 72 777 पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै यहाँलाई अन्य जानकारीको लागि पनि र विशेष गरी श्रम सम्बन्धी यहाँलाई चाहिँ समस्या परेको छ भने, गुनासोहरू छ भने पनि श्रम शाखाको प्रत्यक्ष टेलिफोन नम्बर 03 20 20 19 01 मा पनि यहाँले प्रत्यक्ष कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई इमेलमा पनि यहाँले चाहिँ इमेल पठाउन सक्नुहुनेछ, आफ्नो समस्या राख्न सक्नुहुनेछ, जसको लागि eonkualalumpur@mofa.gov.np रहेको छ। eonkualalumpur@mofa.gov.np मा पनि इमेल गर्न सक्नुहुनेछ। अनि त्यसै गरी हाम्रो वेबसाइटमा गएर पनि यहाँले धेरैभन्दा धेरै कुराहरू चाहिँ प्राप्त गर्न जानकारी लिन सक्नुहुनेछ, जसको लागि यहाँले my.nepalembassy.gov.np मा गएर पनि धेरै कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। फेरि पनि म यहाँलाई वेबसाइट दिन गएको छु, my.nepalembassy.gov.np गइसकेपछि यहाँले नेपाली राजदूतावासको र अन्य जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। पक्ष सेवा सम्बन्धी र अन्य जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। यो थियो नेपाली राजदूतावासको ठेगाना र यहाँले हाम्रो कार्यक्रम नेपाली राजदूतावासको फेसबुक पेज लाइभ हेरिरहनु भएको छ। यहाँहरू माध्यमबाट अन्य साथीहरूलाई पनि एम्बेसी अफ नेपाल मलेसियालाई लाइक गरी हरेक शुक्रबार बेलुकी 5 बजे यसै समय 5 बजे पश्चात चाहिँ नेपाली राजदूतावासको लाइभ कार्यक्रम आउँछ र यहाँले धेरैभन्दा धेरै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ भनेर यहाँले पनि साथीहरूलाई जानकारी गर्नुहोला र सेयर गर्न नभुल्नुहोला भन्न अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउँ। गत साता केडा राँची र इपोमा छुट्टा छुट्टै भएका कार्यक्रमको प्रसङ्गबाट नेपाली राजदूतावास मलेसियाले क्वालालम्पुरभन्दा बाहिर रहेका विभिन्न राज्यहरूमा रहेका नेपालीहरूको लागि नेपाल दूतावासबाट गर्ने सेवाहरू उपलब्ध गराउँदै आएको कुरा यहाँलाई जानकारी छँदैछ, गराउँदै आइरहेको छ। र दूतावासले हरेक राज्यमा हुने कार्यक्रममा रोजगारी, सुरक्षा र कानुनी परामर्शका विविध पक्ष जानकारी गराउने तथा श्रमिकहरूको गुनासा एवं समस्याहरूको सुनवाई गर्ने गर्दै आएको छ। दूतावासले नेपालीहरूको लागि राहदानी आवेदन सङ्कलन, राहदानी तथा यात्रा अनुमति पत्र जारी गर्ने, कागजात प्रमाणीकरण, श्रमिक सचेतना तथा गुनासो सुनवाई गर्ने क्रममा गत साता पनि केडा राज्यको लङ्कावी, कुहा, पान्ताई चेनाङ लगायत विभिन्न स्थानमा नेपालीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ।
कार्यक्रममा नेपाली राजदूतावासका उपनियोग प्रमुख श्री कुमार राज खरेलको नेतृत्वमा श्रम काउन्सिलर श्री बद्री कुमार कार्की तथा श्रम सहचारी श्रीमती सम्मा रम्तिलले उक्त स्थानहरूमा श्रमिकहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्नुभएको थियो। आउँदो साता आदरणीय दर्शकवृन्द, आउँदो साता पनि हाम्रो कार्यक्रम रहेको छ र आउँदो साता यहाँहरू जुन 30 तारिक आइतबारको दिन मेलाकामा कार्यक्रम रहेको छ। मेलाकाको कुन स्थानमा रहनेछ त्यो हामीले सोमबार यहाँलाई चाहिँ जानकारी गराउनेछौँ र मेलाकामा वरिपरि रहनुभएका सम्पूर्ण साथीहरूले एकअर्का साथीहरूसँग चाहिँ जानकारी पाउनुहोला र दूतावासले दिने सम्पूर्ण सेवा सुविधाहरू चाहिँ लिएर अर्को साता आइतबार जुन 30 तारिकको दिन हामी मेलाकामा आउनेछौँ र मेलाकामा रहने सम्पूर्ण साथीहरू चाहिँ सेवा सुविधा लिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी गत साता शनिबारको दिन पनि इपोमा चाहिँ कार्यक्रम रहेको थियो। मलेसियाका लागि नेपाली राजदूत महामहिम श्री उदयराज पाण्डेले नेपाली ब्रिटिस गोर्खा सैनिकहरूको स्मारकमा माल्यार्पण गर्दै संस्मरण समारोहमा सम्बोधन गर्नुभएको थियो। मलेसियाको इपो सहरस्थित गत शनिबार नेपाली ब्रिटिस गोर्खाहरूको स्मारकमा माल्यार्पण गर्दै मलेसियाको स्थापना कालदेखि नेपाली गोर्खा सैनिकहरूको बहादुरीको उहाँले जानकारी दिनुभएको थियो। प्रारम्भिक वर्षहरू सन् 1348 देखि 1962 बीचमा भएको मलायन इमर्जेन्सी भनेर चिनिने आन्तरिक विद्रोहको क्रममा तत्कालीन ब्रिटिस सेना अन्तर्गत लड्दा मलेसियाको प्रक राज्य आसपासमा नेपालीहरूले जीवन गुमाएका थिए। ब्रिटिस गोर्खाको सम्झनामा र दूतावासको सहयोगमा वरियर्स एसोसिएसन मलेसियाले स्थापना गरेको उक्त स्मारकमा नेपाली गोर्खा सैनिकहरूको बहादुरी र शहादतप्रति सम्मान व्यक्त गर्दै हरेक वर्ष 15 जुनका दिन संस्मरण समारोह आयोजना हुने गरेको छ। उक्त समारोहमा सम्बोधनको क्रममा महामहिम राजदूत श्री पाण्डेले विभिन्न समयमा भएका लडाईँहरूमा जीवन गुमाउने नेपाली गोर्खा सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै आधुनिक मलेसियाको सुरुवाती वर्षहरूमा आफ्नो बहादुरी, इमान्दारिता र पेसागत उत्कृष्टता मार्फत नेपाल मलेसिया बीचको मैत्रीपूर्ण सम्बन्धमा महत्त्वपूर्ण ऐतिहासिक सेतुको रूपमा रहेको नेपाली गोर्खाहरूको भूमिकाको प्रशंसा गर्नुभएको थियो। उहाँले दोस्रो विश्वयुद्ध, सारावाक युद्ध र मलायन इमर्जेन्सीको क्रममा जीवन गुमाउने अन्य नेपालीहरूको सम्बन्धमा थप अध्ययन तथा अन्वेषणका लागि आह्वान गर्नुभयो। नेपालीहरूको बहादुरी, इमान्दारिता र आफ्नो कामप्रतिको लगावका कारण आज पनि ठूलो सङ्ख्यामा नेपालीहरूले मलेसियामा काम गरी नेपाल मलेसिया सम्बन्धमा योगदान दिइरहेको प्रसङ्ग पनि राजदूत पाण्डेले उल्लेख गर्नुभएको थियो। मलेसियाली सेनाको सेकेन्ड रोयल रेजिमेन्ट रहेको स्थानमा भएको उक्त समारोहमा न्युजिल्यान्डका राजदूत, संयुक्त राज्यका उपनियोग प्रमुखहरू तथा भारत र अस्ट्रेलियाका सैनिक सहचारीहरू एवं वरियर्स एसोसिएसन मलेसियाका पदाधिकारीहरू तथा अन्य नेपालीहरूको पनि सहभागिता रहेको थियो। आदरणीय दर्शकवृन्द, यो रहेको थियो गत साता भएका कार्यक्रमहरूको बारेमा जानकारी गराएँ यहाँलाई। र विशेष गरी आउँदो साता यहाँले मेलाकामा हाम्रो सेवा सुविधा लिन सक्नुहुनेछ। नेपाली राजदूतावासको तर्फबाट आउँदो साता 30 तारिक जुन आइतबारको दिन यहाँहरूले मेलाकामा चाहिँ सेवा लिन सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, मैले यहाँलाई जानकारी गराएँ। धेरै साथीहरूले प्रश्न गरिराख्नु भएको छ र अघिल्लो साता र यस साता पनि यहाँले दिनुभएको प्रश्नहरू प्रायः गरेर त्यस्तै नै छ, जस्तै कि मलेसिया कहिले खुल्छ र भन्ने धेरै साथीहरूको चाहिँ चासो गुनासो छ र उहाँलाई हामीले प्रायः गरेर भन्दै आएका छौँ। एक दिन चाहिँ हामीले यहाँले सूचना प्राप्त गर्न सक्नुहुनेछ। अब करिब करिब नजिकै भनौँ यहाँले चाहिँ सूचना प्राप्त गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र विशेष गरी यहाँले थाहा पाउनु भएको छ, विगत केही महिना अगाडि 13 जना नेपाली साथीहरूले चाहिँ यो जुन अखाद्य पदार्थ, जुन एउटा मादक पदार्थ जसमा चाहिँ मेथानोल भन्ने एउटा चाहिँ रासायनिक एउटा पदार्थ मिसिएको चिज जुन एउटा मादक पदार्थमा पाइएको थियो र त्यो खाँदाखेरि 13 जना नेपाली साथीहरू ज्यान गुमाउनु भएको थियो भने यो फेरि पनि पेनाङ र सेरेमाङ राज्यमा चाहिँ हिजो अस्तिदेखि चाहिँ नेपाली बाहेक अन्य राष्ट्रका मानिसहरूले सेवन गर्दाखेरि उहाँ चाहिँ विभिन्न अस्पतालमा रहनुभएको छ र करिब 5 जना व्यक्तिको मृत्यु भइसकेको छ। आदरणीय दर्शकवृन्द, योबाट चाहिँ धेरै यहाँहरू चाहिँ सतर्क हुनको लागि नेपाली राजदूतावास यहाँलाई हार्दिक अनुरोध गर्दछ। मेथानोल भन्ने एउटा रासायनिक पदार्थ हो जुन चाहिँ कस्तो छ भने यो सवारी साधनहरूमा चाहिँ इन्धनको रूपमा चाहिँ प्रयोग गरिन्छ। जस्तो त्यो इन्धनको रूपमा प्रयोग गर्ने भएकोले यो चाहिँ एकदम यो चाहिँ यो तरलयुक्त तथा यो रङ्गहीन हुन्छ र यसले चाहिँ अखाद्य पदार्थ भएको कारणले गर्दा यो मिसावट भएको कारणले गर्दाखेरि त्यो मादक पदार्थमा जसरी मिसाएर चाहिँ बेच्ने गरिएको छ त्यो एउटा डुप्लिकेट हो र यहाँले चाहिँ यो थाहा पाइराख्नुपर्ने हुन्छ र प्राय गरेर यहाँले मादक पदार्थ यस्तो सेवन गर्ने बानी छ भने यहाँले हार्दिकता साथ हामी अनुरोध गर्न चाहन्छौँ। र अहिले फेरि पनि यहाँले थाहा पाइसक्नु भएको छ, केही महिना अगाडि मात्र 13 जना नेपालीहरूले चाहिँ यसरी यस्तो डुप्लिकेट मादक पदार्थ सेवन गर्नाले 13 जना नेपालीहरू चाहिँ मृत्यु हुनु परेको थियो। यो दुःखद घटना थियो। तसर्थ फेरि पनि यो अहिले जुन पेनाङ राँची र अर्को यो सेराममा चाहिँ अन्य देशका मुलुकका साथीहरूले चाहिँ मादक पदार्थ सेवन गर्नाले उहाँको मृत्यु भएको छ र धेरै मानिसहरू अस्पतालमा रहनुभएको खबर यहाँले पनि प्राप्त गर्न सक्नुभएको छ होला र यसबाट सतर्क हुनलाई हामी हार्दिक अनुरोध गर्दछौँ। र धेरै साथीहरूले पासपोर्ट बनाउन के कस्तो प्रोसेस बनाउनु पर्छ भन्नुभएको छ। मनोज मान हुनुहुन्छ, पासपोर्ट बनाउनलाई तपाईँ रिन्यू गर्ने हो भने तपाईँले आफ्नो पासपोर्ट नागरिकता ओरिजिनल लिएर आउनुपर्ने हुन्छ र यदि नयाँ बनाउनु पर्ने छ भने यहाँले चाहिँ नागरिकता सक्कल र यहाँले चाहिँ पुरानो पासपोर्टको फोटोकपी लिएर नेपाली राजदूतावासमा सिधै आउन अनुरोध गर्दछौँ। छिटो खुल्नु पर्यो सर मलेसिया भन्नुभएको छ उपेन्द्र कुमार चौधरीजी, पक्कै पनि हामीले भनेर हुँदैन र समय आउँछ, समयले बताउँछ, खुल्छ भने नआत्तिनु होला। मनिष विश्वकर्मा हुनुहुन्छ, हाई भन्नुभएको छ। निर्माण नमस्कार हुनुहुन्छ। नम्बर कति नेपाली दूतावासको भन्नुभएको छ। नेपाली राजदूतावासको नम्बर 03 20 20 18 98 र 03 20 20 18 79 रहेको छ। र आपतकालीन अवस्थाको लागि यहाँले चाहिँ 0 16 24 72 777 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। धेरै साथी नमस्कार सर भन्नेछ। पासाङ शेर्पा नमस्कार भन्न चाहन्छौँ हामी पनि हाम्रो तर्फबाट। धेरै साथीहरूले नमस्कार भन्नुभएछ। धेरै साथीहरू नमस्कार नमस्कार। तेज कुमार छेत्री हुनुहुन्छ, आवाज ठुकिएर आयो सुनिएन राम्रोसँग भन्नुभएको छ। यो प्राविधिक गर्नुहोला, त्यसो आखिर कार्कीजी ठिकै छ, सुन्दै गर्नुहोला। मनिष विश्वकर्मा हुनुहुन्छ, नमस्कार भन्नुहुँदैछ। गायत्री डोटेलजी हुनुहुन्छ, भरे हेर्छु भन्नुभएको छ। हुन्छ, तपाईँले चाहेको बेला हेर्न सक्नुहुनेछ। ईश्वर राईजी हुनुहुन्छ, त्यस्तै हामीलाई ज्ञान मोक्तानले भन्नुभएको छ, आवाज कमाएको छ भनेर। ठिकै छ, यहाँहरूको यो सुझावको लागि धेरै धन्यवाद दिन चाहन्छु र आजलाई भने बिदा माग्ने बेला भइसकेको छ। पेनाङबाट भन्नुभएको छ राज भुस्काल, कृष्ण ढुङ्गाना हामीसँग हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। जङ्गल थापा हुनुहुन्छ, नेपाल जानको लागि के कस्तो छ अहिले लिगल भन्नुभएको छ। अहिले अब यहाँले धैर्य गर्नुहोला, अब करिब करिब यहाँहरूले पनि अब यहाँबाट कुनै धेरै सम्भावना रहेको छ र केही समय धैर्य गर्नुहोला। र अहिले तत्कालको लागि इमर्जेन्सी भएको खण्डमा यहाँले चाहिँ इमिग्रेसनमा सम्पर्क राखेर यहाँ कति समय चाहिँ अनडकुमेन्टेड बस्नुभएको हो, अनडकुमेन्टेड भएको अवस्थामा यहाँले गएर चाहिँ इमिग्रेसनमा गएर यहाँले त्यहाँ चाहिँ लागेको जरिमाना तिरेर नेपाल जान सक्नुहुनेछ भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै साथीहरूले मैले आज धेरै गत हप्ताको बारे पनि भएको कार्यक्रमको बारेमा जानकारी दिएँ र आउँदो हप्ता हुने कार्यक्रम जुन मेलाकामा चाहिँ 30 तारिक जुन आइतबारको दिन चाहिँ मेलाकामा हुँदैछ, यहाँलाई हामी जानकारी गराइरहनेछौँ र सूचना आउँदैछ सोमबार। सूचना हेर्नु नभुल्नुहोला कुन ठाउँमा हुनेछ मेलाकाको, यो बारेमा पनि हामी जानकारी गराउनेछौँ। र बेसिक स्यालेरी धेरै साथीहरूले बेसिक स्यालेरी भन्नुहुन्छ, बेसिक स्यालेरी 1100 रिङ्गेट हो र यहाँले चाहिँ प्राप्त गर्नुभएको छैन भने नेपाली राजदूतावासको श्रम शाखाको 03 20 20 19 01 मा सम्पर्क गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै प्रमोद अर्याल हुन्छ, नेपाली कामदार आइरहेछ भनेर छ। अहिले नेपाली कामदार पछिल्लो पटक आउनुभएका पहिलो पोलिङ ड्युटीको साथीहरू आइरहनु भएको छ, उहाँहरूलाई चाहिँ श्रम भइरहेको छ भने पछिल्लो समय चाहिँ आउन अहिले बन्द रहेको छ र केही समयपछि खुल्ने सम्भावना रहेको छ र यहाँले हेर्दै जानुहोला हाम्रो वेबसाइटमा तथा फेसबुक पेजलाई पनि हामीले यहाँलाई चाहिँ जानकारी दिनेछौँ। धेरै साथीहरूले भन्नुभएको छ समस्याको समाधान अलिक विशेष चालन गरेर देखिन्छ भन्नुभएको छ। पक्कै पनि यहाँको सुझाव सल्लाह दिनुहुन्छ गजेन्द्र खत्रीजी, लक्ष्मी गौतमजी हुनुहुन्छ, प्रताप राज हुनुहुन्छ, प्रताप राईजी उहाँले हुनुहुन्छ। र धेरै साथीहरूले यही भन्नुभएको छ कहिले खुल्छ कहिले खुल्छ भनेर चाहिँ खुल्ने समय यहाँहरूलाई चाहिँ म यही जानकारी गराउन चाहन्छु। खुल्ने समय भएको अवस्थामा यहाँले चाहिँ हामीलाई हाम्रो फेसबुक पेज लाइभ र चाहिँ वेबसाइटमा पनि प्राप्त गर्न सक्नुहुन्छ, जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सम्पर्क गर्दै गर्नुहोला र हाम्रो सम्पर्क फेरि पनि यहाँलाई भन्न चाहन्छु। Krishna Paradise number 63 Jalan Ampang, Krishna Paradise number 63 Jalan Ampang भनेर यहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र 1, 3 र 9 तलामा चाहिँ नेपाली राजदूतावास रहेको छ। र अन्य साथीहरू अन्य क्षेत्रमा गएर धेरै साथीहरू चाहिँ बिचौलियाहरूबाट चाहिँ अलिकति पीडित भएको पनि हामीलाई खबर आएको छ र बिचौलियाहरूसँग चाहिँ धेरै सम्पर्क नगर्नको लागि नेपाली राजदूतावास हार्दिक अनुरोध गर्दछ।
र फेरि पनि यहाँहरूलाई कुनै समस्या छ भने 03 20 20 18 98, 03 20 20 18 79मा सम्पर्क गर्न अनुरोध गर्दै आजलाई भने कार्यक्रममा बिदा माग्न चाहन्छु। नमस्कार।